अरे प्रेरितको पुस्तक हामी 10 अध्यायमा छौँ। र 10 अध्यायमा हामी अध्ययन गर्दै थियौँ। मैले प्रकाश भनेको छु प्रेरित पुस्तक हुन्छ। अब हामीले के हेऱ्यौँ भने चाहिँ सुसमचार चाहिँ पहिलो पटक चाहिँ अन्य जातिकोमा चाहिँ पुगेको छ। यो बिल्कुल इतिहासमा पहिलो पटक हो। पहिलो पटक अन्य जातिकोमा सुसमचार पुगेको कसको घरमा थियो भने चाहिँ कर्नेलियसको घरमा हो। यो चाहिँ हामीले जान्नुपर्छ, एकदम महत्त्वपूर्ण कुरा हो। अब कर्नेलियस चाहिँ अन्य जाति हुन्, हामीले अध्ययन गरेको थियौँ, उनी अन्य जातिका व्यक्ति हुन्। अब त्यो भनेको के हो? अन्य जाति भनेको के हो? जो चाहिँ यहुदी होइन, ऊ चाहिँ यहुदी होइन। कर्नेलियस यहुदी थिएन, त्यही भएर ऊ अन्य जाति हो। अनि अन्य जाति हुनु भनेको चाहिँ के हो भने चाहिँ परमेश्वर रहित हुनु। तर यहुदी भनेको चाहिँ फेरि यहुदी भनेको चाहिँ जसले म अब्राहम, इसहाक र याकूबका सन्तान हुँ भन्छ, अथवा अब्राहम, इसहाक, याकूबका हामी सन्तान हौँ भन्छन्, तिनीहरू चाहिँ के हुन् त? यहुदीहरू। अब्राहमको मात्र होइन भनेर हामीले हेरेका थियौँ। जसले म अब्राहमको मात्रै सन्तान हुँ भन्छ उनी यहुदी होइन, किन अब्राहमको त सन्तानहरू अरू पनि थिए, जस्तो कि अरेबियनहरू। त्यति मात्र भनेर पुग्ने चाहिँ यहुदी होइन। अनि अब्राहम इसहाकका सन्तान हौँ, इसहाक मात्र भन्न पुग्दैन, किन इसहाकका सन्तान अरू पनि छन्, जो मोआबीहरू भन्छ, अहिलेको जोर्डनहरू, जोर्डन देश, जोर्डनीहरू चाहिँ यो इसहाकबाटका ती सन्तानहरू पनि हुन्। त्यस कारण एउटा व्यक्तिले चाहिँ म अब्राहमका सन्तान हुँ, अब्राहम, इसहाक र याकुबका सन्तान हुँ भन्छ, किन याकुबबाट चाहिँ अब बल्ल 12वटा छोरा जन्म्यो र त्यो 12वटा छोराहरूबाट चाहिँ एउटा इजरायल भन्ने के भन्यो, जाति बन्यो। त्यस कारण जसले म अब्राहमका सन्तान, इसहाकका सन्तान र याकुबका सन्तान हुँ भन्छ, उनीहरू चाहिँ यहुदी हो। अब यो अन्य जातिले भन्न सक्दैन। हामीले भन्न सक्छौँ हामी अब्राहम, इसहाक र याकुबका सन्तान हौँ भन्न सक्छौँ हामी? भन्न सक्दैनौँ, त्यो मिल्दैन। त्यस कारणले अन्य जातिहरू चाहिँ एउटा यहुदी जातिभन्दा फरक जाति हुन्। अब तर यहुदी जाति चाहिँ एउटा परमेश्वरको विशेष चुनेको जाति हो यो संसारमा। कस्तो अचम्म कुरा छ, यो विशेष चुनेको जाति हो। त्यही भएर उनीहरूलाई चाहिँ परमेश्वरले एकदम आशिषहरू दिनुभएको थियो, थुप्रै आशिषहरू दिनुभएको थियो कि मोसाको व्यवस्था त्यहीँ दिनुभयो, परमेश्वरको व्यवस्था, अनि सुन्दर सुन्दर प्रतिज्ञाहरू त्यही यहुदीहरूलाई दिनुभयो परमेश्वरले, अनि अगमवक्ताहरू त्यहीँ पठाउनु भयो है यहुदीहरूकै बिचमा। अनि परमेश्वर विशेष तरिकाले तिनीहरूसँगै बास गर्नुभयो। हामीले अध्ययन गरेको थियौँ परमेश्वर कहाँ बास गर्नुभएको थियो, भेट हुने पाल र यहुदीहरूको त्यो परमेश्वरको मन्दिरमा चाहिँ बास गर्नुभएको थियो। अनि त्यति मात्र होइन कि मुक्तिदाता स्वयं ख्रिस्ट चाहिँ आफै के भनेर आउनुभएको थियो, यहुदी बनेर आउनुभएको थियो, परमेश्वरको पुत्र। त्यस कारणले एउटा अन्य जाति हुनु भनेको चाहिँ यहाँनिर के बुझ्नुपर्छ भने चाहिँ त्यो चाहिँ परमेश्वर रहित हुनु, कुनै आशा नहुने हो अन्य जाति भनेको चाहिँ। त्यही भएर त ढुङ्गा मूर्तिहरू पुज्छन्, आशै नभएर त नि, परमेश्वरलाई चिनेको छैन, परमेश्वर रहित भयो त नि, होइन? नदी नाला पुज्छन्, होइन, मान्छेलाई पुज्छन्। हो, कर्नेलियस चाहिँ एउटा त्यस्तै जाति हो। अब पहिलोपटक यस्तो अन्य जातिकोमा चाहिँ त्यहाँ सुसमचार त्यहाँ पुगेको छ। हामीले देख्यौँ अन्य जातिहरूसँग हामीले अध्ययन गऱ्यौँ कि बसेर खाँदा पनि नखाने, अन्य जातिहरूसँग खाँदा पनि नखाने त्यो यहुदी पत्रुसलाई परमेश्वरले त्यहाँ दर्शन दिनुभयो, होइन त? अस्ति अध्ययन गरेको दर्शन देखाउनु भयो। अनि फेरि उता अन्य जाति कर्नेलियसलाई चाहिँ के गर्नु, फेरि स्वर्गदूतद्वारा खबर पठाउनु भयो। अनि यता कर्नेलियसलाई स्वर्गदूत आएर चाहिँ भन्यो, उता फेरि पत्रुसलाई चाहिँ फेरि परमेश्वरले दर्शन देखाउनु भयो। अनि यिनीहरू दुईजनाको अचम्म तरिकाको भेट चाहिँ परमेश्वरले गराउनुहुन्छ। अब यो अद्भुत कुरा हो कि परमेश्वरले कहाँको मान्छेलाई कहाँ के गराउनुहुन्छ, त्यहाँ चाहिँ भेट गराउनुहुन्छ, त्यसो गर्न सक्नुहुन्छ। त्यस कारणले यहाँ चाहिँ हामी त्यो घटना पाउँछौँ। त्यस कारणले हामीले मुक्ति पाउँदाखेरि मित्रहरू यस्तै भयो खासमा वास्तवमा। तपाईँलाई थाहा छ, कहाँको मान्छे, कहिल्यै नदेखेको मान्छे होइन आएर, कहाँ विदेशको मान्छे आएर यहाँ चाहिँ के गर्नुभएको थियो? सुसमाचार सुनाउनु भएको थियो। परमेश्वरले त्यसरी पठाउनु भएको थियो। अनि त्यसपछि के भएको थियो? हाम्रो चाहिँ भेट भएको थियो। मेरो र तपाईँहरूको भेट पनि यो यस्तै हो। तपाईँले न मलाई चिन्नुहुन्थ्यो न म तपाईँहरूलाई चिन्दथेँ, होइन? नुवाकोट भन्ने ठाउँ चाहिँ सुनेको हो, तर न कहिल्यै पसेको थियो, थाहा थिएन। तर म बाइबल कलेजमा हुँदाखेरि चाहिँ एक दिन अचम्मको कुरा भयो। त्यहाँ चाहिँ नसोचेको मान्छे आउनुभएछ मेरो बाइबल कलेजमा, म पढिरहेको ठाउँमा, त्यो विदेशी। अनि उहाँद्वारा मलाई चाहिँ नुवाकोटको विषयमा जानकारी गराउनु भयो र जाउनु भाइ, त्यहाँ चाहिँ सुसमाचार प्रचारको काम हुन्छ, हेर्नुहोस् भनेर। अनि त्यसपछि परमेश्वरले यहाँ पठाउनु भयो। अनि त्यसपछि तपाईँहरूसँग के भयो त? भेट भयो। यो परमेश्वरको अचम्मको के भयो त? यो योजना हो है। यहाँ म आउँदाखेरि चाहिँ तपाईँहरूमध्ये धेरै जसोले चाहिँ मुक्ति नै पाउनु भएको थिएन। 3-4 जना 5-6 जना कतिजना हुनुहुन्थ्यो, तर धेरै जसो चाहिँ मुक्ति नै पाउनु भएको थिएन। अनि त्यसपछि प्रभुले के गर्नुभयो त्यहाँ? विशेष हाम्रो भेट गराउनु भयो। त्यहाँ परमेश्वरले चाहिँ अचम्म तरिकाले के गर्नु सक्नुहुन्छ? यो भेट गर्न चाहिँ अद्भुत छैन? कहाँको मान्छे कहाँ आएर अब कस्तो आफन्त जस्तो भएको छ, होइन? यस्तो अचम्म कुरा छ। अनि थुप्रै कुराहरू यहाँ भए, त्यहाँ थुप्रै कुराहरू भए। यहाँ आउने सुसमाचार प्रचार गर्ने मात्रै भएन, त्यहाँ थुप्रै मान्छेहरूले तपाईँको लागि प्रार्थना गर्नुभयो, हामीहरूको लागि प्रार्थना गर्नुभयो। अनि यहाँ सुसमाचार सुनायो, यहाँ सुसमाचार प्रचार गरियो। र त्यसको सबको पछाडि चाहिँ को हुनुहुन्थ्यो फेरि? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले गर्दा है, परमेश्वर हुनुहुन्छ। त्यस कारण परमेश्वरलाई सुसमाचार पुर्याउने चाहिँ एउटा विशेष उहाँको योजना हो र उहाँले नै विशेष मार्ग चाहिँ तयार पार्नुहुन्छ सुसमाचार प्रचार गर्नको लागि। जब हामी सुसमाचार लिएर जान्छौँ कुनै ठाउँमा अथवा कसैलाई सुसमाचार प्रचार गर्छौँ, त्यहाँ हाम्रो अगाडि अगाडि परमेश्वर जाँदा हुन्छ सुसमाचारमा चाहिँ, अनि उहाँले काम गरिरहनु भएको हुन्छ है। उहाँले भन्नुभयो म आफ्नो मण्डली बनाउनेछु। प्रभु येशूले भन्नुभएको याद छ? हामीले सुरुमा अध्ययन गरेको थियौँ, म आफ्नो मण्डली बनाउनेछु, चर्च बनाउनेछु प्रभुले भन्नुभयो। आज त्यस्तै गर्दै हुनुहुन्छ। हामी सबैजना मण्डलीका अङ्गहरू हौँ, मण्डलीका भाग हौँ। कति खुसी खबर हो यो। हामी यहुदी होइनौँ, जहाँ परमेश्वरको असल प्रतिज्ञाहरू पाएको थियो, जहाँ परमेश्वर बास गर्नुभएको थियो, जहाँ परमेश्वर आउनु भएको थियो, जहाँ परमेश्वरले अगमवक्ताहरू पठाउनु भएको थियो। हामी त्यो यहुदी होइनौँ, हामी अन्य जातिहरू हौँ, हामी परमेश्वर रहित मान्छेहरू हौँ। तर आज हामीले कसलाई पाएका छौँ? परमेश्वरलाई पाएका छौँ। कति ठुलो आशिष हो। त्यति मात्र होइन कि हामी मण्डली, एउटा चर्च, परमेश्वरको शरीर भनेको छ चर्चलाई, त्यसको अङ्गहरू हुन पाएका छौँ। त्यस कारणले इजरायलहरू अथवा यहुदीहरू चाहिँ परमेश्वरको एउटा विशेष जाति हो र त्यहाँ विशेष काम छ परमेश्वर इजरायलहरूसँग। अझै इजरायलहरूसँग परमेश्वरको काम सकिएको छैन, अझै बाँकी छ उहाँको काम, विशेष काम बाँकी छ, अझै बाँकी छ। हुन त तपाईँ हामीलाई लडाइँ सुनिरहेका छौँ इजरायलमा, त्यो पहिले भन्नुभएको छ परमेश्वर, त्यहाँ लडाइँ हुन्छ, त्यहाँ कहिले पनि लडाइँ हट्दै हट्दैन भनेको छ इजरायलमा। जबसम्म ख्रिस्ट आउनुहुन्न तबसम्म लडाइँ हट्दै हट्दैन इजरायलमा। त्यहाँका ठुला ठुला अगुवाहरूले गरेको पापको कारणले चाहिँ परमेश्वरले त्यो पहिले श्राप दिइसक्नु भएको छ इजरायलले। तर यो विशेष काम उहाँले इजरायलमा गर्नुभयो, अझै उहाँले गर्दै हुनुहुन्छ। तर अहिले चाहिँ फेरि गर्नुहुन्छ उहाँले। तर अहिले चाहिँ विशेष गरेर परमेश्वरले चाहिँ अन्य जातिहरूसँग काम गर्दै हुनुहुन्छ, अथवा अन्य जातिहरूको बिचमा चाहिँ उहाँले चाहिँ मण्डली यो बनाउने काम गर्दै हुनुहुन्छ, चर्च स्थापना गर्ने काम गर्दै हुनुहुन्छ। यो अद्भुत कुरा हो। तर एक दिन फेरि अझै यहुदीहरू, इजरायलहरू सबैले प्रभुलाई पाउँछन्, त्यो त छँदैछ उहाँले गर्ने काम। तर अहिले चाहिँ मण्डली कहाँ सुरु हुँदैछ? अन्य जातिहरूको बिचमा सुरु हुँदैछ। तर सुरुमा प्रेरित 2 अध्यायमा जब पहिलो पटक यरूशलेमको मण्डली सुरु भयो, चर्च सुरु भयो, त्यहाँ त केवल यहुदीहरू मात्रै थिए, यहुदीहरू मात्रैद्वारा मण्डली सुरु भएको थियो। त्यतिखेर चाहिँ यहुदीहरू मात्र मण्डलीको अगुवा के अरे अङ्गहरू थिए। जब पवित्र आत्मा आउनुभयो, ओर्लेर आउँदाखेरि त्यहाँ अन्य जातिहरू कोही पनि थिएन, सबै यहुदीहरू थिए। तर अब त कर्नेलियसको घरमा हेर्नुहोस् त, कर्नेलियसको घरमा सुसमाचार पुगेको छ। अनि त्यो दिनदेखि चाहिँ आजसम्म पृथ्वीको छेउ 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 छेउसम्म चाहिँ अन्य जातिहरूका चाहिँ ख्रिस्ट आइपुगेका छन्, ख्रिस्ट आउनु भएको छ।
अब 10 अध्यायमा चाहिँ के हुन्छ भने अबको भाग चाहिँ कर्नेलियस र पत्रुसको चाहिँ यहाँ भेट हुन्छ। अब कर्नेलियसलाई त्यहाँ स्वर्गदूतहरूद्वारा सन्देश पठाइसकेपछि त्यहाँ कर्नेलियसले 3 जना मान्छेहरू पठाउँछन् पत्रुस कहाँ, र पत्रुस कहाँ पुगिसकेपछि बताएपछि पत्रुस ल जाउँ भन्दाखेरि पत्रुससँग चाहिँ अरू 7 जना मानिसहरू चाहिँ त्यहाँ जान्छन्, 6 जना मानिसहरू जान्छन् पत्रुससँग, 7 जना, 6 जना मान्छेहरू चाहिँ अब कर्नेलियसको घरमा आउँछन्। त्यो चाहिँ सिजरिया भन्ने ठाउँ हो, जहाँ चाहिँ त्यो चाहिँ एउटा समुद्रको तटमा बनेको एउटा ठुलो सहर हो। त्यो रोमी सरकारले बनाएको एउटा त्यो सहर हो सिजरिया। त्यहाँ चाहिँ आइपुग्छ। अनि पत्रुस अब त्यहाँ आइपुग्दाखेरि चाहिँ कर्नेलियसको घरमा आइपुग्छन्। कर्नेलियसको घरमा कर्नेलियसले बोलाउन पठाएको हो, बोलाएर पत्रुस आइपुग्छन्। र कर्नेलियसको घरमा पत्रुस आइपुग्दाखेरि त्यहाँ कर्नेलियस मात्र थिएन। बाफ्रे, उसले त आफ्नो नाता गोटा इष्ट गोटा भने फेरि नाता गोता, तपाईँ भाषा गएछ कति नाता गोता होइन, जिस्काउँदा जिस्काउँदा यस्तो हुन थाल्छ। नाता गोता इष्ट मित्र सबै बोलाएर बाफ्रे कर्नेलियस त भेला गरेछन्। हेर्नुहोस् त 24 10 अध्यायको 24 हो त पत्रुस आइपुग्छन्। अनि भोलिपल्ट उनीहरू सिजरिया पसे। अनि कर्नेलियसले आफ्ना शाखा सन्तानहरू र इष्टमित्रहरूलाई भेला पारेर उनको बाटो हेरिरहेका थिए, पत्रुसको बाटो। बाफ, हेर्नुहोस् त, कर्नेलियसले त अब त सबैलाई भए भरको आफन्तहरू सबलाई के गरेछन् त आफ्नो घरमा चाहिँ जम्मा गरेछन्, भेला गरेछन्। किन यसो गरे कर्नेलियसले? किनभने उनीहरूले पनि ख्रीष्टको वचन सुन्नुपर्छ भनेर के, परमेश्वरको सन्देश सुन्नुपर्छ, पत्रुसले बताउने कुरा चाहिँ सुन्नुपर्छ भनेर सबलाई भेला गरेका छन्। कस्तो राम्रो उदाहरण, कस्तो दामी उदाहरण यो हाम्रो भाषामा भनौँ। कस्तो निस्वार्थ, केही स्वार्थ थिएन कर्नेलियसलाई है, केही पाउने आशा थिएन कर्नेलियसलाई। निस्वार्थ भएर सबैले परमेश्वरको वचन सुन्नुपर्छ मेरो आफन्तहरूले भनेर सबै काका मामा भते भते सबै आउनुहोस् तपाईँहरू भनेर सबलाई भेला गरेछन् घरमा। एकदम तयारी। एकपटक हामी कपिलवस्तुमा गइरहेको थियौँ। यो अब यो घटना जोडिहाल्यो, म सुनिहाल्यो। जीवन मार्गको पत्रचार भन्ने स्कुल थियो हाम्रो। त्यसमा म काम गर्न सुरु गरेपछि कपिलवस्तुमा चाहिँ एकदम धेरै विद्यार्थी रहेछ। ए धेरै विद्यार्थी, बाफ रे बाफ, कति धेरै चिठी आउने होइन, कति धेरै अध्ययन गर्ने हाम्रो यो पाठहरू। अनि यहाँ चाहिँ चेक गरेर टक्क हामीले पठाउँथ्यौँ। अनि फोन हुन्थ्यो, चिठीहरू हुन्थ्यो, पठाउँथ्यो, आवाज हुने। अनि एकदम ए यति धेरै फैलिएको थियो होइन विद्यार्थीहरू त, कति धेरै कति धेरै, बाफ रे कस्तो चासो लाग्यो। अब हामीलाई त लजानुपर्छ अब कपिलवस्तु, त्यहाँ चाहिँ अब प्रहार गरिहाल्नुपर्छ सुसमाचार। अनि एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ एकदम टडक भडक होइन, एकदम एकदम इच्छा गरेर होइन, हामी चाहिँ आखिर त सबलाई बोलाएर होइन भेला गरिसक्नु भएको छ कि। अनि हामी गयौँ, जान थाल्यौँ, गान थाल्यौँ, गान थाल्यौँ, गान थाल्यौँ। लास्टमा त उहाँले के गर्नुभयो भने चाहिँ उहाँ त हामीसँगबाट त पैसा पो मागिरहनु भएको रहेछ, स्वार्थ। तर कर्नेलियस जो हुनुहुन्छ उहाँ चाहिँ एकदम निस्वार्थ होइन, ख्रीष्टको वचन मान्छेले सुन्नै पर्छ भनेर चाहिँ आफन्तहरूलाई के गरेका छन् त भेला गरिरहेको छ। उसले मुक्ति पाएको थिएन, कर्नेलियसले मुक्ति पाएको छैन। तर तपाईँहरूले मुक्ति पाउनु भएको छ छैन? पाउनु भएको छैन छ भने हाम्रो इष्ट मित्र हाम्रो आफन्तहरूको लागि वास्ता छ कि छैन? है, नरकबाट बच्नुपर्छ, परमेश्वरको भयङ्कर दण्डबाट बच्नुपर्छ, उनीहरूलाई सुसमचार सुन्नै पर्छ, सुनाउनु पर्छ भनेर त्यस्तो वास्ता छ कि छैन? जस्तो कर्नेलियसको थियो, मुक्ति पाएको थिएन उसले, तर उसको त्यस्तो इच्छा थियो। अब त्यहाँ त पत्रुस आइपुग्छन्, हेर्नुहोस् त्यहाँ हामी घटना अब हेर्दै जाउँ। पत्रुस अब कर्नेलियस घरमा आइपुग्छन्। अनि उनी आउन साथ कर्नेलियसले के गर्छन् अब 25 पद हेर्नु त, पत्रुस ढक्क आएर भित्र घरमा फुत्त पस्छ हेर्नुहोस् त। अनि भित्र पस्दै गर्दा, पत्रुस भित्र आउँदै गर्दा अथवा पस्दै गर्दा कर्नेलियसले उनीसित भेट गरे र उनका पाउमा परेर उनलाई के गरे भनेको छ, दण्डवत गरे। के गरेछन्? ढोके, पत्रुसलाई ढोक्ने प्रयास गरे। त्यसो तुरन्तै पत्रुसले त्यसको प्रतिक्रिया जनाउँछ कि अब ढोक्यो मलाई, अब ढोकेपछि के गर्ने त अब हेर्नु त त्यो 26 पदमा तर पत्रुसले यसो भन्दै तिनलाई उठाए, उभिनुहोस्, म पनि त के हुँ, आफै के हुँ, मानिस हुँ, मलाई नढोग्नुहोस्, म तपाईँ जस्तै मान्छे हुँ, किन मलाई ढोग्नुहुन्छ? पत्रुसको प्रतिज्ञा यस्तो थियो। उसले के चाहन्थ्यो भने कर्नेलियसले अब परमेश्वरलाई चिन्नुपर्छ, अझै चिन्नुपर्छ भनेर पत्रुस चाहन्थ्यो। कर्नेलियसले नयाँ जन्म पाउनुपर्छ भनेर चाहिँ पत्रुस चाहन्थ्यो। अनि पत्रुसले भन्यो, म पनि तपाईँ जस्तै के हो त, मानिस हुँ, मलाई ढोक्नु पर्दैन। अब पत्रुसले चाहिँ दर्शन देखेको छ, अनि यतापट्टि कर्नेलियसले फेरि स्वर्गदूतलाई देखेको छ, होइन? अनि स्वर्गदूतले भन्छ, फलानु ठाउँमा माथि त्यो खोलाको नदीको किनारमा त, समुद्रको किनारमा त पत्रुस भन्ने मान्छे छ, त्यहाँ गएर बोला, उसले तिमीलाई सबै कुरा बताउँछ भनेपछि बाफरे, कर्नेलियसलाई त है पठाएको नभन्दै रहेछ, आइपुग्यो, अब यो मान्छे त एकदम ठुलो हुनुपर्छ भनेर ढक्रक्क ढोकिहाल्छ, होइन? ढोक्न पुग्छ। अनि पत्रुसले भन्छ, म मान्छे मात्र हो, म मान्छे मात्र हो। केवल हामीले परमेश्वरलाई मात्र दण्डवत गर्नुपर्छ, परमेश्वरलाई मात्र। एक पटक प्रकाश पुस्तक 22 अध्यायमा पनि त्यस्तै घटना घट्यो, जब त्यहाँ यूहन्नाले स्वर्गदूतलाई देखेका थिए, तब उनले त्यहाँ ढोक्न पुगे। प्रकाश पुस्तक हेर्नुहोस् त, 22 अध्यायको 8 र 9 पदमा, प्रकाश पुस्तक 22 अध्यायको 8 र 9 पद। केवल हामीले पनि परमेश्वरलाई मात्र दण्डवत गर्नुपर्छ, परमेश्वरलाई मात्रै, परमेश्वरलाई मात्रै है, कुनै चिज बीज वस्तु मान्छेलाई होइन, केवल परमेश्वरलाई। अनि यहाँ भएको छ 8 पद, अनि म यूहन्नाले यी कुराहरू देखेँ र सुने, अनि जब मैले सुने र देखेँ तब मलाई यी कुराहरू देखाउने स्वर्गदूतलाई दण्डवत गर्न म उहाँका पाउको अघिल्तिर घोप्टो परेँ। त्यसपछि स्वर्गदूतले भने, तब उनले मलाई भने, हेर तिमीले यसो नगर, किनभने म त तिम्रो सङ्गी दास हुँ, साथै तिम्रा भाइहरूको अर्थात् भविष्यवक्ताहरूको र यस पुस्तकका वचनहरू पालन गर्नेहरूको सङ्गी दास हुँ। परमेश्वरलाई नै के गर? स्वर्गदूतले समेत यहाँनिर चाहिँ के भन्यो भने चाहिँ मलाई दण्डवत नगर। दण्डवत चाहिँ कसलाई गर्नुपर्छ? परमेश्वरलाई मात्र गर्नुपर्छ। वास्तवमा शैतान चाहिँ यही चाहन्छ, यही चाहन्छ। उसले यही चाहेको थियो कि पतन हुनुभन्दा अगाडि पनि उसले यही चाहेको थियो, म परमेश्वरभन्दा उच्च हुन्छु, म परमेश्वरको स्थानमा बस्छु र सारा परमेश्वरका सृष्टिका प्राणीले मलाई के गर्नुपर्छ? दण्डवत गर्नुपर्छ, मलाई ढोग्नुपर्छ। शैतान त्यही चाहन्थ्यो। अनि शैतानले त्यही चाहेको छ कि परमेश्वरलाई होइन तर अरू कुराहरूलाई दण्डवत गर्नु। तर यो स्वर्गदूत, प्रकाश पुस्तकमा जुन स्वर्गदूत छ, यो स्वर्गदूत चाहिँ यो अचम्मको स्वर्गदूत, यो परमेश्वरको भय मान्ने स्वर्गदूत थिए। उसले भन्यो, परमेश्वरलाई नै के गर्नुपर्छ? दण्डवत गर यूहन्ना, मलाई होइन। मत्ती 4 अध्यायमा यही भयो, प्रभु येशूले त्यही भन्नुभयो। मत्ती 4 अध्यायमा जाउँ त, प्रभु येशूलाई शैतानले एउटा अग्लो पहाडमाथि लान्छ। त्यसपछि प्रभु येशूलाई एकदम ठुलो गौरवका सहरहरू देखाउँछ। त्यसपछि उसले भन्छ 4 अध्यायको 8 पदमा, हेर्नुहोस् त, 4 अध्यायको 8 पद, फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सबै राज्यहरू र तिनीहरूका गौरव देखायो। अनि उहाँलाई भन्यो शैतानले, भुइँमा घोप्टो परेर तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सब थोक म तपाईँलाई दिन्छु। शैतानले त्यही भन्यो। हेर्नुहोस् त, त्यसपछि प्रभु येशूले भन्नुभयो, के भन्नुभयो? हे शैतान हटिजा, यो लेखेको छ तिमीले आफ्ना परमेश्वरलाई मात्र दण्डवत गरेर उहाँकै सेवा गर। पत्रुस कर्नेलियसको घर पुग्दाखेरि कर्नेलियसले चाहिँ एकदम ठुलो व्यक्ति ठानेछ क्या पत्रुसलाई, बाफ रे बाफ, होइन त? अनि त्यो ठुलो व्यक्ति ठानेपछि उसले दण्डवत गर्न चाहन्थ्यो।
अब यहाँ एउटा कुरा सिक्नुपर्छ फेरि। तर पत्रुसले भन्यो, म त मान्छे मात्रै हुँ, यो परमेश्वरको स्थान चाहिँ मैले लिन मिल्दैन। त्यही भएर हामीले पनि अलिकति पनि यो परमेश्वरको स्थान, परमेश्वरलाई दिनुपर्ने श्रेय अलिकति पनि हामीले लिन चाहनु हुँदैन। त्यो चाहिँ एकदम खतरा हुन्छ र कसैलाई हामीले दिन पनि हुँदैन। परमेश्वरलाई दिने आदर कसैलाई दिनु हुँदैन। अलिकति पनि परमेश्वरलाई दिने श्रेय चाहिँ अरू कुनै पनि चिजलाई दिनु हुँदैन। परमेश्वरलाई मात्र दण्डवत गर्नुपर्छ, कुनै पनि मानिसलाई होइन। बाइबलमा यो छ, बाइबलमा यो छ। एकपटक म तराई गएको थिएँ एकजना भाइसँग। अनि तराईमा कस्तो चलन रहेछ भने त्यहाँ चाहिँ दण्डवत गर्ने चलन रहेछ, निहुरेरै दण्डवत गर्ने। अनि त्यसपछि विश्वासी भाइ, अनि उहाँले गएर खुट्टा समातेर दण्डवत गर्नुभयो। त्यसो मैले भने तपाईँले गर्न मिल्दैन, हामीले चाहिँ परमेश्वरलाई मात्र दण्डवत गर्नुपर्छ। त्यसो त्यो भाइ मसँग एकदम रिसायो। अनि त्यहाँको सङ्गति चाहिँ आशिषपूर्ण भएन, किनभने त्यो रिसाएको कारण त्यो पाप हो। अनि त्यसपछि हामी फर्क्यौँ र मैले फेरि भने, फेरि रिसायो। हामीले केवल कसलाई दण्डवत गर्नुपर्छ? परमेश्वरलाई मात्र दण्डवत गर्नुपर्छ। यो परमेश्वरको चाहना हो, उहाँको इच्छा हो। यो बाहेक अरू कसैलाई हामीले दण्डवत गर्नु हुँदैन। यसको माने आदरै गर्नु हुँदैन भने होइन, नमस्ते नै गर्नु हुँदैन भने होइन, तर श्रेय दिनु हुँदैन। परमेश्वरलाई दिने श्रेय अरूलाई दिनु हुँदैन। पत्रुस के चाहन्थे? कर्नेलियसले आफूलाई मानेको, आफूलाई ठुलो ठानेको, आफूलाई उच्च ठानेको, होइन, आफूलाई एकदम त्यहाँ प्रख्यात बनाएको चाहन्थे पत्रुस? होइन। पत्रुस के चाहन्थे भने कर्नेलियसले त परमेश्वरलाई चिनेको चाहन्थे, पत्रुसलाई होइन के। पत्रुसको चिनोस् नचिनोस्, तर त्यो कर्नेलियसले कसलाई चिन्नुपर्छ? परमेश्वरलाई चिन्नुपर्छ। हामी पनि त्यस्तै हो, हामीलाई चिनोस् नचिनोस् मतलब छैन, तर मान्छेहरूले कसलाई चिन्नुपर्छ? परमेश्वरलाई चिन्नुपर्छ, होइन? फलानु चर्चको अगुवा यस्तो, फलानु चर्चको पास्टर यस्तो, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो मसँग कुरा गर्ने बेला मान्छेहरूलाई म त्यही भन्छु कि फलानु चर्चको पास्टर यति यस्तो, यस्तो ठुलो, यस्तो धनी, यस्तो होइन, यस्तो, त्यो छैन, त्यो ठुलो कुरा होइन, त्यो पटक्कै ठुलो कुरा होइन। त्यसको त्यो त मलाई मेरो अगाडि त्यो महत्त्वै छैन। तर परमेश्वरको कारणले त्यहाँ त्यस्तो भयो, परमेश्वरको कारणले यस्तो गर्नुभयो, परमेश्वरलाई त्यस्तो भयो भन्यो भने चाहिँ त्यो चाहिँ के छ, एकदम महत्त्वपूर्ण कुरा छ। त्यस कारण यहाँ चाहिँ पत्रुस के चाहँदो रहेछ त? सर्वोच्च परमेश्वरलाई चिनेको चाहन्थ्यो कर्नेलियसले, आफूलाई होइन। अब सामान्यतया यहुदीहरू चाहिँ अन्य जातिहरूसँग खाना पनि खाँदैनन्, होइन? तर प्रेरितको पुस्तक 10 अध्याय आउनुहोस् त, अब 27 पद पुगेका छौँ हामी। प्रेरित 10:27। यहुदीहरूको विषयमा राम्रोसँग जान्नुहोस्, उनीहरू अन्य जातिहरूसँग खाना पनि खान्थेनन्। अब अहिले त खाइहाल्छन्, किनभने उनीहरू त अन्य जातिहरूसँग हुर्केको सारा संसारभरि छरेका थिए, दुःख पाएर पीडा पाएर, होइन? खान्छन् अहिले त, खुवाउँछन् पनि। हामी इजरायल जाँदाखेरि त्यहाँ एउटै होटेलमा बसिरहेको थियो, त्यहाँ यहुदीहरू, हामी पनि थियौँ, होइन? अब यहाँ चाहिँ के छ भने चाहिँ हेर्नुहोस् त 27 पद, अनि तिनीसँग कुरा गर्दै उनी भित्र बसेर उनले धेरैजनालाई भेला भएका भेटाए। अनि उनले तिनीहरूलाई भने, कुनै यहुदी मानिसका लागि अन्य जातिको मानिससँग सङ्गति गर्नु र उसका जानु चाहिँ कति अधर्म हो, सो तपाईँहरू चाहिँ जान्नुहुन्छ, तर मैले कुनै पनि मानिसलाई अपवित्र अशुद्ध भन्नु हुँदैन भन्ने परमेश्वरले मलाई देखाउनु भएको छ। पत्रुसले हेर्नुहोस् त, यहाँ यस्तो बताएपछि चाहिँ यहाँ के थाहा पाइन्छ भने पत्रुस त कट्टर यहुदी हो, उसले त सिकेछ कि परमेश्वर सिकेछ। परमेश्वरले त दर्शन दिनुभएको थियो नि, सर चदर पठाएर चाहिँ त्यहाँ विभिन्न जनावरहरू पठाउनु भएको थियो, होइन? अनि त्यहाँ पत्रुसलाई खाऊ भन्यो, पत्रुस हुन्न अशुद्ध हुन्छ प्रभु भनेको थियो पत्रुसले, होइन? परमेश्वरले भन्नु सबै शुद्ध बनाएको छ परमेश्वरले, खाऊ। पत्रुसले बुझेछ अब त बल्ल के, अनि जाऊ अन्य जाति कर्नेलियसको घरमा जाऊ, त्यहाँ चाहिँ तिमीलाई कुरेर बसिरहेका छन् परमेश्वरले चाहिँ भन्ने गरे। यो भनेको चाहिँ सिकेको, सिकेको के गरेको? सिकेको, सिकेको। पत्रुसले यसरी पाठ सिके। अनि त्यसपछि चाहिँ त्यहाँ पत्रुसको कुरा सुन्न एकदम तयारी थियो अब, होइन? अनि यहाँ के बताएको छैन 29 पदमा। अब पत्रुसलाई चाहिँ के थाहा थिएन भने किन बोलाएको भन्ने कुरो थाहा थिएन कर्नेलियसले चाहिँ, के कर्नेलियसले मान्छे पठाएको छ, बोलाएको छ, होइन? किन बोलाएको त वास्तवमा?
अनि 29 पद बताउँछ, यसै कारण बोलाइन साथ केही विरोध नगरिकन म तपाईँ कहाँ आइहालेँ। पत्रुसले भन्छ, तपाईँले बोलाउनु भयो, पठाउनु भयो, म आइहालेँ, केही विरोध गरिनँ। यस कारण म सोध्दछु, कुन मनसायले तपाईँलाई मलाई बोलाउनु भएको? पत्रुसलाई थाहा रहन्छ कि किन बोलाएको थियो भनेर। अनि त्यसपछि 30 पदमा तुरुन्तै त्यहाँ चाहिँ जवाब आउँछ कर्नेलियसले, हेर्नु त। अनि कर्नेलियसले भने, 4 दिन अघि यही बेलासम्म म उपवास बसिरहेको थिएँ र 3 बजे आफ्नो घरमा प्रार्थना गरिरहेको थिएँ। अनि हेर्नुहोस्, एकजना चम्किलो वस्त्र पहिरेका मानिस मेरो अगाडि उभिए र भने, कर्नेलियस, तिम्रो प्रार्थना सुनेको छ र परमेश्वरको सामु तिम्रा दानहरूको सम्झना गरिएको छ। यसकारण जोप्पामा पठाऊ र पत्रुस उपनाम भएका सिमोनलाई यहाँ बोलाऊ। उनी चाहिँ समुद्रको किनारमा छाला बनाउने एकजना सिमोनको घरमा पाहुना भई बसेका छन्। उनी आएपछि उनले तिमीसँग कुरा गर्नेछन्। कर्नेलियसले भन्छ, मलाई थाहा भएको यति हो पत्रुस, बुझ्नु होइन? पत्रुस सोध्छ, मलाई किन बोलाउनु भयो? अनि कर्नेलियसले भन्छ, यति हो, मलाई थाहा भएको यति हो, तपाईँलाई बोलाउनु पठाउनु भन्नुभयो, मैले तपाईँलाई बोलाएँ र तपाईँले मलाई के गर्नुहुन्छ, बताउनुहुन्छ भनेर त्यति मलाई थाहा भएको। कति राम्रो यो सुन्नेहरूको यो हृदय हो। उनीहरू मुक्तिदाताको सन्देश सुन्न यहाँ तिर्खाइरहेका थिए, अरू कुरा थाहा थिएन। उनी आएर बताउँछ मात्र भन्ने कुरा थाहा थियो, त्यही मैले लिन पठाएँ। एकदम तृष्णा भएका थिए, तिर्खाएका थिए। उनीहरू ती विश्वासीहरू भन्दा पनि कति राम्रो थिए, जो विश्वासीहरूसँग बाइबल छ, सङ्गति छ, हप्तै पछि सङ्गति छ। तर हप्तै पछि के हुन्छ भने यहाँ चाहिँ परमेश्वरको तृष्णा हुँदैन, अल्छी हुन्छ, त्यहाँ निदाइन्छ, होइन? जाडो महिना भए सिरक दसमा पुगेर आउँदा राम्रो हुन्छ क्या, मजाले सुत्दिने पऱ्यो। तर यो बुझ्ने प्रयास गर्नु, कर्नेलियसले कर्नेलियसको घरमा बोलाएका मान्छेहरूले बास त्यति मात्रै थाहा पाए। कर्नेलियसले भन्यो कि पत्रुस आउँदैछ, हामीलाई सुनाउँदैछ, बास कति इच्छुक सुन्नलाई, अल्छी नमानिकन, होइन? अहिले हामी सङ्गति सकेपछि मनको कुरा खोल्न पायो भने हान्थाप हुन्छ, होइन? कसैले मनको कुरा खोलेर कुरा गऱ्यो भने सुन्नलाई पनि के हुन्छ त्यहाँ हान्थाप हुन्छ, होइन? कान पनि अब ठाडो ठाडो हुन्छ त्यहाँ। हामीले कानै त हेरेको छैनौँ, तर पनि त्यो कान पनि चल्छ होला सायद, होइन, सुन्नको लागि, होइन? कसै कान सानो छ, कसै कान ठुलो छ। सानो कान नदेखेला चलेको, ठुलो कान चले देखिन्छ। त्यस कारणले कस्तो उदेकको मान्छेहरू यिनीहरू के, हामी जस्तै हो, साधारण अन्य जाति नै हो है, विश्वास नगर्ने मानिसहरू। तर सुन्नलाई त्यहाँ उपस्थिति भेला भएका छन्, बाफरे परमेश्वरको कुरा सुन्नलाई। त्यसपछि पत्रुसले मुख खोलेर अब भन्न थाल्छ, हो रहेछ, अब चाहिँ मैले के गर्नुपर्छ, परमेश्वरले मलाई जे कुराको लागि चुन्नु भएको छ अब मैले आज सुरु गर्नुपर्छ। पत्रुसले मुख खोल्छ, 34 पद हेर्नुहोस् त। तब पत्रुसले मुख खोले भनेछ। अब उसले मुख खोलेपछि किन खोले? अब हिजो हामी सङ्गीत सिक्दै थियौँ यहाँ, सङ्गीत होइन के अरे भोकल प्र्याक्टिस गरेको थियौँ होइन। हामीले सास तानेर अनि मुख खोल्छौँ नि होइन। हामीले मुख किन खोल्यौँ त? तर यहाँ पत्रुसले किन मुख खोले होइन? के कुरा खानको लागि होइन। उसले चाहिँ पहिलो कुरा उसले जब बताउन थाल्छ है त, उसले बताएको पहिलो कुरालाई मित्रहरू एकदम कान खोलेर सुन्नुहोस्। अब तपाईँले एकदम ध्यानसँग सुन्नुहोस्। पत्रुसले चाहिँ यहाँ पहिलो कुरा के भन्छन् 34 पदमा, तब पत्रुसले मुख खोलेर भने, साँच्चै म थाहा गर्दछु परमेश्वर कसैको के गर्नुहुन्न, के गर्नुहुन्न, पक्षपात गर्नुहुन्न। ध्यान खोलेर है, कान कतिवटा कान छ सबै खोल्नुहोस् तपाईँले यो वचनमा कर्नेलियसले खोले जस्तै परमेश्वरले कसैको के गर्नुहुन्न, के गर्नुहुन्न रे, पक्षपात गर्नुहुन्न। परमेश्वरले साँच्चीकै हो कसैको पनि के गर्नुहुन्न, पक्षपात गर्नुहुन्न। त पक्षपात भने के हो? परमेश्वरले पक्षपात त गर्नुहुन्न। र पक्षपात भने के हो परमेश्वरको दृष्टिमा? उहाँमा पक्षपात यो ग्रिक शब्दलाई हेऱ्यो भने यो शब्द कस्तो हुन्छ भने पक्षपात भनेको चाहिँ यो मुखलाई हेर्नु भन्ने शब्द हो। मुखलाई हेर्नु, अनुहार हेर्नु, अथवा मुखलाई हेरेर चाहिँ ग्रहण गर्नु, अथवा रूप हेरेर चाहिँ ग्रहण गर्नु, पक्षपात। पक्षपात भन्ने शब्द त्यही हो। अथवा बाहिर हेर्दा कस्तो देखिन्छ हो त्यसको आधारमा व्यवहार गर्नु भनेको चाहिँ पक्षपात हो। बाहिर कस्तो देखिन्छ त्यसको आधारमा व्यवहार गर्नु चाहिँ पक्षपात गर्नु हो। बाहिरी रूप, बाहिरी परिस्थितिहरू अथवा बाहिरको कुराको आधारमा चाहिँ हामीले कसैलाई व्यवहार गर्छौँ भने त्यो चाहिँ पक्षपात हुन्छ। कसैको बाहिरी व्यवहार मात्रै हेरेर हामीले चाहिँ व्यवहार गऱ्यौँ भने चाहिँ त्यो पक्षपात हुन्छ। किन हरेक मान्छेको परिस्थिति फरक हुनसक्छ, फरक हुनसक्छ। जस्तो उदाहरणको लागि चाहिँ परिस्थिति यस्तो हुनसक्छ, हामी नेपालीहरू गाउँ गोरा छौँ, अफ्रिकनमा बस्ने प्रायहरू काला काला छन्, फेरि पश्चिमीतिर युरोप अथवा अमेरिकातिर बस्नेहरू चाहिँ गोरा गोरा छन्, अनि उनीहरूको आँखा पनि प्रायः कस्तो हुन्छ, अनि हामी के भन्छौँ नि हेपेर कुहिरे कुहिरे भन्छ। हो, त्यो चाहिँ बाहिरी हेरेर के गरेको हामीले पक्षपात गरेको। अनि त्यति मात्र हाम्रो तराईमा बस्ने हाम्रो दाजुभाइहरूले पनि के लगाउँछन् तपाईँलाई थाहा छ? यहाँ त हाम्रो पाइन्ट होइन, पाइन्टहरू लगाउँछौँ हामी, तर त्यहाँ चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ धोती लगाउँछन्। अनि यहाँ आएको बेला हामी के भन्छौँ उनीहरूलाई, त्यो चाहिँ हेपाई शब्द हो, त्यो चाहिँ अति नराम्रो शब्द हो। मैले कतिपटक यहाँ दाजुभाइलाई पनि भनेको छु त्यो गरेर, कहिले पनि हामीले त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन। त्यो चाहिँ हेपेर भनेको हो कि होइन? हेपेर भनेको त नि त्यो। त्यो चाहिँ के हो, हामीले बाहिरी हेरेर के गरेको, परिस्थिति, बाहिरी परिस्थिति हेरेर व्यवहार गरेको। अनि हाम्रै समाजमा पनि हामी त्यही गर्छौँ, लुगा सिलाउने मान्छेलाई हामी होइन भमाइ हो, तर अर्को शब्दले प्रयोग गर्छौँ। अनि फेरि घन ठोक्ने मान्छेलाई फेरि अर्को तरिकाले के गर्छौँ हामी, अर्को शब्द छ। त्यो भनेको चाहिँ जब त्यो शब्द प्रयोग गर्थ्यो हेपेर भनेको त्यो परमेश्वर चाहिँ त्यसरी हेरेर के गर्नुहुन्न, व्यवहार गर्नुहुन्न, त्यो चाहिँ पक्षपात हुन्छ। तर मैले कसैलाई बाहिरी रूप हेरेर तपाईँहरूलाई मैले व्यवहार गरेँ भने मेरो त्यो चाहिँ पक्षपात हो, पक्षपात हो। अनि तपाईँहरूले पनि गर्नुहुन्छ भने त्यो पक्षपात हो। त्यस कारणले हामीले कसैको बाहिरी परिस्थिति होइन, छालाको रङ हेरेर अथवा कुनै पृष्ठभूमि कताबाट आएको छ, कुन धर्मबाट आएको छ होइन, कतिको धनी छ यो, कतिको गरिब छ यो होइन, कतिको पढाएको छ, कतिको नपढाएको छ, त्यस्तो हिसाबले हामीले चाहिँ व्यवहार गर्न थाल्यो भने त्यही हो। राम्रो सोच्नु पक्षपात भनेको त्यही हो, त्यही हो पक्षपात भनेको। र हामीहरूसँग त्यस्तो हृदय छ भने त्यो खतरा हो, त्यो समस्या हो, त्यसले समस्या ल्याउँछ ल्याउँछ पक्षपात। त्यही भएर पक्षपात चाहिँ हामीले बाहिरी रूप हेरेर चाहिँ गर्छौँ भने त्यो पक्षपात। ती सब बाहिरी कुरा हो क्या मित्रहरू, सबै बाहिरी कुरा हो, त्यो धेरै महत्त्वपूर्ण छैन। त्यो धनी कति छ, त्यो गरिब कति छ होइन, त्यो कति पढेको छ, त्यो कति, त्यो महत्त्वपूर्ण होइन, त्यो महत्त्वपूर्ण होइन। कालो गोरो रातो होइन कस्तो, त्यो महत्त्वपूर्ण होइन, सबभन्दा महत्त्वपूर्ण त्यो होइन। त्यसरी हामीले व्यवहार पनि गर्नु हुँदैन। यता याकुबको पुस्तकमा जाउँ त, कयौँ पटक चाहिँ यो व्यवहार सायद यो थाहा नभएको भए त्यति दुःख हुँदैन होला, त्यो थाहा भएको कारणले बाहिरबाट जाँदाखेरि एकदम दुःख लाग्दो रहेछ। म कुनै ठाउँमा जाँदाखेरि मलाई दुई तिनचोटि त्यस्तो भएको छ होइन, बाहिरी हेरेर त्यो व्यवहार गर्ने अनि त्यो चाहिँ पक्षपात हुन्छ। याकुबको पुस्तक 2 अध्यायमा जाउँ त, हामी पढौँ। त्यस कारणले बाहिरी कुरा महत्त्वपूर्ण होइन, त्यसलाई हेरेर व्यवहार गर्नु हुँदैन। हेर्नुहोस्, मेरा भाइहरू हो, 2 अध्याय, मेरा भाइहरू हो, महिमाको प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्।
किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भड्किलो वस्त्र पहिरेर आयो भने, साथै एकजना गरिब मानिस पनि झुत्रे लुगा लाएर आयो भने, अनि तिमीहरूले त्यस भड्किलो वस्त्र लगाउनेलाई आदर गरेर त्यस असल ठाउँमा बस्नुहोस् भन्दै सोफामा राख्यो र त्यस गरिबलाई चाहिँ त यहीँ बस, यहीँ उभि, कि त मेरो यहाँ तल भुइँमा बस, पाउदान मुनि बस भनी भन्यो भने के तिमीहरू आपसमा पक्षपात गर्ने भएनौ र? होइन र तिमीहरू त्यस्तो र खराब विचारले न्याय गर्ने भएनौ र? मेरा प्रिय भाइहरू सुन, के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन र? जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूका निम्ति गर्नुभएको छ, तर तिमीहरूले त्यस गरिबलाई तुच्छ ठानेका छौ। के धनी मानिसले तिमीलाई थिचोमिचो गर्दैन र? अनि तिमीहरूलाई न्याय आसनको सामु घिसारेर लैजाँदैन र? के तिनीहरूले त्यस उत्तम नामको निन्दा गर्दैन र जुन नामले तिमीहरू बोलाउँदछौ? यदि तिमीहरूले साँच्चै पवित्र शास्त्र अनुसार तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने राजकीय व्यवस्था पुरा गर्यौ भने तिमीहरू असल गर्दछौ, तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै पनि कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरेको हुन्छ। त्यस कारणले यहाँ भनेको छ, मण्डलीमा अथवा मण्डलीको बिचमा कोही आउँदाखेरि बाहिरी रूप हेरेर व्यवहार गर्नु हुँदैन, होइन? बाहिरी रूप हेरेर व्यवहार गर्नु हुँदैन। र हाम्रो घरमा पनि कोही पाहुनाहरू अथवा कोही आयो भने चाहिँ हामीले बाहिरी रूप हेरेर चाहिँ व्यवहार गर्नु हुँदैन। धनी मान्छे आयो भने चाहिँ आउनुहोस् हजुर, आउनुहोस् हजुर, यहाँ बस्नुहोस्, के खानुहुन्छ, चिसो तातो हो, के खान्छ बनाइदिउँ। अनि अलिक गरिब अलिक मन नपरेको खालको मान्छे आयो भने चाहिँ ए किन आएको, मनमा चाहिँ किन आएको यो गइहाल्दैन भने जस्तो होइन, के गर्दा खान र पिउन अनि बाध्यताले के खानुहुन्छ कि भनेर मन चाहिँ जाऊ बाहिर निस्कियोस्। त्यस्तो खालको व्यवहार चाहिँ गऱ्यो भने चाहिँ त्यो चाहिँ पक्षपात हो। परमेश्वरको मण्डलीमा यस्तो अभ्यास हुनु हुँदैन, पक्षपात, न त हाम्रो घरमा नै। त्यस कारण विश्वासीहरूले एकदम सिक्नुपर्ने कुरा हो, बाहिरी रूप हेरेर बाहिर व्यवहार हेरेर हामीले पक्षपात गर्नु हुँदैन, हुँदैन। त्यसले चाहिँ परमेश्वरको निन्दा हुने काम गर्छ। त्यस्तै परमेश्वरले चाहिँ एउटा व्यक्तिलाई हाम्रो अध्ययनमा चाहिँ अब इजरायली नभएको आधारमा चाहिँ इन्कार गर्नुहुन्न। यहुदीहरूको दृष्टिकोण चाहिँ त्यस्तो थियो। फेरि यहुदीहरूले चाहिँ के सोध्थे, हामी परमेश्वरको सन्तान हौँ, हाम्रो परमेश्वरको हामी मान्छे हौँ, यो अन्य जाति त केही पनि होइन भन्ने यहुदीहरूको सोच चाहिँ त्यस्तो थियो। तर परमेश्वरले चाहिँ इजरायल नभए पनि नहोस्, इजरायल भएको आधारमा आदर, इजरायली नभएको आधारमा अनादर उहाँले गर्नुहुन्न। किनभने परमेश्वरले चाहिँ हेर्नुहोस् त, पहिलो सामुएल 16 अध्यायको तपाईँसँग कतै कतै यस्तो खालको व्यवहार र त्यो मनस्थितिहरू लुकेको छ भने त्यो खराब हो भनेर जान्नु पर्यो, होइन? खराब हो, खराब हो, मैले त्यस्तो गर्नु हुँदैन परमेश्वरको दृष्टिमा। बाहिर रूप हेरेर हामीले कहिल्यै व्यवहार गर्नु हुँदैन। यहाँ भनेको छ 7 पद, पहिलो सामुएल 16 अध्यायको 7 पद, परमेश्वरले कसरी व्यवहार गर्नुहुन्छ। अनि तर परमप्रभुले सामुएललाई भन्नुभयो, उसको अनुहार, उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, हामीले चाहिँ व्यवहार बाहिरी हेर्दछौँ, तर परमेश्वरले त्यसरी हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ र परमप्रभुले चाहिँ केलाई हेर्नुहुन्छ मित्रहरू? हृदयलाई हेर्नुहुन्छ। केलाई हेर्नुहुन्छ अरे? हृदयलाई। परमेश्वरलाई मतलब छैन तपाईँ कति अग्लो, कति होचो, तपाईँ कति कालो, कति गोरो, तपाईँ कति धनी, कति तपाईँ के खान पाएको, त्यो परमेश्वरलाई त्यति कुरा महत्त्वपूर्ण होइन। तर परमेश्वरले हेर्ने कुरा चाहिँ के हो त? पहिला हृदय हो, हृदय। परमेश्वरले चाहिँ त्यसरी न्याय गर्नुहुन्छ, हृदयलाई हेरेर न्याय गर्नुहुन्छ, हृदय हो। जबसम्म एउटा विश्वासीले कुरा बुझ्दैन तबसम्म ऊ मरिगए पनि परिवर्तन हुँदैन।
जब मेरो हृदयको परमेश्वरले लेखा लिनुहुन्छ, परमेश्वरले मेरो हृदयको न्याय गर्नुहुन्छ भन्ने कुरा बुझ्दैन, तब उसले कहिले पनि आफ्नो जीवन सुधार्दैन। सत्य हो। तर जसले यसलाई बुझ्छ, परमेश्वरको यो सत्यतालाई राम्रोसँग बुझ्छ, उसले सुरु गर्छ आफ्नो जीवन उहाँको सामर्थ्यद्वारा बदल्न। परमेश्वरले के हेरेर न्याय गर्नुहुन्छ? हृदय, हृदय। अब हृदय हेर्दाखेरि तपाईँको हृदय कस्तो छ त परमेश्वरले हेर्दाखेरि, है? यो परमेश्वरलाई थाहा छ तपाईँको हृदय कस्तो छ भन्ने कुरा, र तपाईँलाई थाहा छ, तपाईँ बाहेक कसैलाई पनि थाहा छैन तपाईँको हृदय कस्तो छ भन्ने कुरा। तपाईँ र परमेश्वरलाई मात्रै थाहा छ, त्यो बाहेक कसैलाई पनि थाहा छैन, थाहा हुँदैन। तपाईँ मसँग 24 घन्टा बस्नुहोस्, मेरो पुरा हृदय तपाईँ जान्न सक्नुहुन्न, तर परमेश्वर जान्नुहुन्छ। अब परमेश्वर यहाँनिर अब यो घटनामा जाउँ है त फेरि। अब यहाँ यो परमेश्वर चाहिँ कर्नेलियस र उनीसँग भेला भएका मानिसहरूको हृदय परमेश्वरले हेर्नुभयो, अनि त्यो हृदय हेर्दाखेरि परमेश्वरले कस्तो भनेर जान्नुहुन्थ्यो, तिनीहरूको हृदय कस्तो भनेर जान्नुहुन्थ्यो, तिनीहरू कस्ता खालका हृदय भएका मान्छेहरू थिए। त्यहाँ पल्ट गर्नुहोस्, कस्तो मान्छे थिए कर्नेलियस र कर्नेलियसका त्यहाँ भेला भएका मान्छेहरू, कस्तो खालको हृदय थियो उनीहरूको। उनीहरू सबैजना परमेश्वरलाई खोजी गर्दै थिए, उनीहरूको हृदय चाहिँ थियो। बुझ्दै हुनुहुन्छ कस्तो खालको हृदय छ परमेश्वरले हेर्दाखेरि? परमेश्वरलाई खोजी गर्ने हृदय, परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई चिन्न खोज्ने हृदय बनाएको रहेछन्। त्यो हृदय परमेश्वरले जाँच्नुभयो, न्याय गर्नुभयो। उनीहरू परमेश्वर चाहन्थे, सबै कुरा संसारमा देखेका थिए, प्राप्त गरेका थिए, तर परमेश्वर उनीहरू चाहन्थे, साँचो परमेश्वर। अनि परमेश्वर पनि उनीहरूलाई चाहनुहुन्थ्यो। हाम्रो जीवनमा पनि त्यस्तो भएको है, जब सुसमाचार सुन्यौँ हामीले, त्यतिखेर हामीले परमेश्वरलाई चाह्यौँ, अनि परमेश्वर त पहिल्यै हामीलाई चाहनुहुन्थ्यो। हामीले विश्वास गरेको, मुक्ति पाएको, परमेश्वरलाई चिनेको पहिल्यै चाहनुहुन्थ्यो। यहाँ पनि त्यही भएको छ, उनीहरूले परमेश्वरलाई चाहन्थे, परमेश्वर उनीहरूलाई चाहनुहुन्थ्यो। तपाईँहरूले चाहनुहुन्छ? जो तपाईँहरू सुन्दै हुनुहुन्छ, परमेश्वर चाहनुहुन्छ? तपाईँको हृदय चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरा त्यो हृदयभित्र परमेश्वरले जाँच गर्नुभएको छ। परमेश्वरलाई थाहा छ। तपाईँ चाहन मात्र गर्नुहोस् त, तपाईँलाई परमेश्वरले कसरी सिकाउनुहुन्छ, कसरी प्रकाश दिनुहुन्छ। अब यहाँनिर के भन्छ भने पत्रुसलाई परमेश्वरले एकदम राम्रो कुरा सिकाउँदै हुनुहुन्छ। पत्रुस, तिमी सबै मानिसहरूकहाँ जानुपर्छ, त्यहाँ पक्षपात गर्नुहुन्न, होइन? त्यहाँ चाहिँ सबैलाई तिमीले चाहिँ सुसमाचार सुनाउनुपर्छ र मानिसलाई यो चाहिँ बाँड्नुपर्छ, तिमीले बाँड्नुपर्छ। तिमीलाई पाएको छ, अब तिम्रो के अरे, तिम्रो जीवनमा छ, तिम्रो खल्तीमा छ, तिम्रो झोलामा छ त्यो सुसमाचार। अब तिमीसँग आफूसँग मात्र राख्नु हुँदैन, तिमीले सबै मान्छेलाई के गर्नुपर्छ, बाँड्नुपर्छ। तिमीलाई मनपर्ने मान्छेलाई मात्र होइन कि सबैलाई पक्षपात नगरिकन तिमीले सबैलाई बाँड्दै जानुपर्छ सुसमाचार। तपाईँले कुनै कुरा मिठो कुरा पाउनुभयो नि, होइन, तपाईँ बाँड्नुहुन्छ? बाँड्नुहुन्छ है? है, बच्चाहरूको कतिचोटि त्यस्तो हुन्छ, कुनै बच्चाहरू एकदम के हुन्छ भन्दा आफूले राम्रो पाएपछि होइन गएर के गर्ने, लोभ गरेर चाहिँ गरिहाल्ने, लुकाइहाल्ने। कोही बच्चा त कस्तो हुन्छ फेरि, ल होइन यसो गराउन भन्ने हुन्छ। अनि त्यो चाहिँ दिनकै चेन्ज हुनसक्छ फेरि, त्यो बच्चाहरूको चाहिँ दिनकै परिवर्तन हुन्छ। कहिले चाहिँ एकदम ल खेलाउँ भन्ने, कहिले त नखेलाउँ, लाउ तिमीलाई भन्ने, कहिले त नलाउ भन्ने, होइन? त्यस्तो भयो होला तपाईँहरूको। अस्ति मैले एउटा कार किनिदिएको थिएँ, सानो गाडी, यत्रो खेल्ने। अनि त्यसपछि होइन उसलाई मैले मेरो बाबुलाई देखाएको थिएँ काठमाडौँमा। अनि त्यसपछि उसलाई मैले स्कुल लगेर छोडिदिएँ, म बेलुका राति गएँ, कार चाहिँ मेरो ब्यागमा थियो। अनि त्यसपछि म जान साथै घरै नपुग्ने उसले चाहिँ सम्झेर रहेछ बा त्यो गाडी है, अनि निकाल्न खोजेको, भने ठिकै छ निकाल्न दिएँ, निकाल्यो निकाल्यो, निकाल्न साथै बोलायो तिन चारजना मान्छेलाई, ल आऊ ल अब कार खेल्ने भनेर त तिन चारजनालाई भेला गरेर के गर्नु है, कार खेल्न जान्छ। आफूसँग पाएको असल कुरा के गर्ने, त्यो सेयर गर्ने खालको हो। पत्रुसलाई परमेश्वरले यही सिकाउनु भयो ठ्याक्कै कि तिमीले पाएको सुसमाचार, तिमीले पाएको मुक्ति, यो अद्भुत कुरा छ। पत्रुसलाई राम्रोसँग थाहा छ, अब यो कुरा तिमीसँग राख्नु हुँदैन, तिमीले के गर्नुपर्छ, यसलाई चाहिँ बाँड्नुपर्छ। तिमीले सुसमाचार चाहिँ सबैलाई फिजाउँदै फिजाउँदै जानुपर्छ, पक्षपात गर्नुहुन्न। 34 पद त्यही भएर पत्रुसले सिकेको कुरा भन्छ। पत्रुसले मुख खोलेर भनेको, साँच्चै म थाहा गर्दछु परमेश्वर कसैको के गर्नुहुन्न, म यहुदी हो, तिमीहरू अन्य जातिहरू हो, त्यस कारण के पनि परमेश्वरले पक्षपात गर्नु। परमेश्वरले के हेर्नु भएको छ? हृदय तिमीहरू सुन्ने इच्छा गरिरहेका छौ, बाफरे त्यही हो होइन त भन्ने पत्रुसले चाहिँ राम्रोसँग यहाँ सिकेको कुरा बताए। अब 35 पदमा अब हेर्नुहोस् त, यहाँ राम्रो छ। तर हरेक जातिमा जसले उहाँको डर मान्छ र धार्मिकताको काम गर्छ ऊ उहाँका लागि ग्रहणयोग्य हुनुहुन्छ। त्यहाँ भनेको छ कति जातिको लागि? हजुर के शब्द छ? हरेक जाति। पत्रुसले सिकेको छ, अब पत्रुसले भन्दैछ नि त होइन, हरेक जाति, यहुदी मात्र होइन, सबै जातिहरू है। त्यसपछि 36 पद, परमेश्वरले यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ। कतिका प्रभु फेरि? कसका प्रभु? सबैका प्रभु हुनुहुन्छ भन्ने कुरा सिकाउनुपर्छ। 37, तपाईँलाई थाहै छ यूहन्नाले प्रचार गरेको बप्तिस्मा दिएपछि त्यो वचन गालिलबाट सुरु भएर सारा यहुदाभरि प्रचारियो, सबै यहुदीहरूकहाँ छ्यास छ्यास्तै भयो भन्दैछ होइन। के प्रचार भयो? सुसमाचार। अर्थात् नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। भलाइ गर्दा शैतानद्वारा सताएका सबैलाई निको पार्दै उहाँ चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। र यरूशलेममा उहाँले जे जे गर्नुभयो येशू ख्रीष्टले, ती सबै कुराहरूका साक्षी हामी हौँ। उहाँलाई तिमीहरूले रुखमा झुन्ड्याएर मारे भनेको पत्रुसले येशू ख्रीष्टको मृत्युको सुसमाचारको विषयमा कुरा गर्यो। यहुदीहरूको विषय मात्र थियो, अब अन्य जातिहरूको बिचमा पनि के गरेको छ? सुसमाचार आएको छ। ख्रीष्टको मृत्यु 40 पद उहाँ मर्नुभयो, उहाँलाई परमेश्वरले तेस्रो दिन बौराएर के गर्नुभयो भने मित्रहरू, उठाउनु भयो। सुसमाचारको सबैभन्दा महत्त्वपूर्ण भाग चाहिँ यो हो। येशू मर्नुभयो तर तेस्रो दिनमा उहाँ के हुनुभयो? बौरी उठ्नुभयो, जीवित हुनुभयो। यो जे सुनिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ साँच्चीको सत्य हो, यो झुटो कुरा होइन। बाइबल झुटो छैन, सत्य छ। येशू ख्रीष्ट साँच्चीकै बौरी उठ्नु भएको हो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 42 पद, 41 42, सबै मानिसहरू कहाँ त होइन, तर परमेश्वरद्वारा पहिल्यै चुनेका साक्षीहरूका अर्थात् हामी कहाँ उहाँ मरेकाहरूबाट बौराएर उठ्नु भएपछि हामीले उहाँसँगै खायौँ र पियौँ भन्छ। 42 पद, अनि हामीलाई उहाँले मानिसहरूका प्रचार गर र जिउँदा र मरेकाहरूको न्यायकर्ता हुनलाई यहाँ नै परमेश्वरद्वारा नियुक्त गरिनु भएको हो भनी गवाइदियो भन्ने आज्ञा गर्नुभयो। उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताले उहाँकै विषयमा गवाई दिन्छ। पत्रुसले फेरि अर्को पटक के भन्छ भने चाहिँ यहाँनिर चाहिँ परमेश्वरले केही भिन्नता राख्नु भएको छैन। उहाँले चाहिँ जसले उहाँमाथि विश्वास गर्छ हरेकलाई, कुनै जाति धर्म लिङ्ग गोरो कालो रङ के पनि छैन, जसले परमेश्वरलाई विश्वास गर्छ सबैको पापहरू उहाँले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। पत्रुस फेरि उहाँले दोहोऱ्याउँछ, मैले पत्रुसले बुझेको कुरा फेरि उसले दोहोऱ्याउँछ, कसैको परमेश्वरले के गर्नुहुन्न? पक्षपात गर्नुहुन्न, केही भिन्नता छैन, हरेकलाई सुसमाचार बराबर छ है। अब के भयो? मानिसहरूले सुन्दा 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 मानिसहरूले चाहिँ के भयो? 44 मा हेर्नुहोस् त। त्यसरी सुनेपछि त्यहाँ पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्ने सबैमाथि के हुनुभयो? ओर्लनु भयो। हेर्नुहोस् त, पवित्र आत्मा चाहिँ सुन्दा सुन्दा मान्छेहरूले चाहिँ के गर्नुभएछ? विश्वास गर्नुभएछ। सुनाइ विश्वास सुनाइद्वारा आउँछ। सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनद्वारा आउँछ। रोमीको पुस्तक 10:17 पदले बताउँछ। अनि मानिसहरूले सुन्दा सुन्दा त्यहाँ चाहिँ के गरे त? विश्वास गरे। अब पत्रुसले देखाएको छैन के मान्छेले विश्वास गरे? देखाएको छ र? मान्छेले मुक्ति पाएको र पत्रुसले देखाएको छ त? देखाएको छैन। तर परमेश्वरले चाहिँ देख्नुभयो। फेरि यहाँ पनि यो सिक्नुहोस्, परमेश्वरले चाहिँ तुरुन्तै देख्नुभयो अनि तुरुन्तै उहाँले पवित्र आत्मा चाहिँ पठाउनु भयो। प्रचार गर्दै गर्दै 44 पदमा होइन त, अनि पत्रुसले वचन बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि के गर्नुभयो? ओर्लानु भयो। त्यहाँ चाहिँ परमेश्वरले आत्मा पठाइसक्नुभयो विश्वास गर्नेहरूसँग। पत्रुसलाई थाहा छैन, मुक्ति पाइसक्यो, तर पवित्र आत्मा चाहिँ परमेश्वरले थाहा भइसक्यो, पठाइसक्नु भयो। पत्रुसलाई थाहै छैन है।
अनि त्यहाँ चाहिँ अद्भुत कुरा के भयो भने चाहिँ अब चाहिँ यहाँ चाहिँ विश्वास गरे कोहरू हो? यहुदीहरू हो होइन, अन्य जातिहरू। अब अन्य जातिहरूलाई यहाँ चाहिँ ख्रिस्टको शरीर अथवा मण्डलीका अङ्गहरू बनाउनु भयो। यो पहिलो घटना। अब मण्डलीमा चाहिँ अन्य जातिहरू पनि आए। त्यसपछि त्यहाँ त यहुदीहरू चाहिँ चकित भयो। अब बाफरे, तिनीहरू त अचम्म चकित भए होइन। तिनीहरूले सोचेका थिए हामी परमेश्वरको सन्तान हो, यहुदीहरू होइन, यो अन्य जातिहरूको त परमेश्वरले नै गर्नुहुन्न के के सोचिरहेको थिए। 45 पद, अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खनायो भनेर पत्रुससँग आउने ती सबै खतना भएका विश्वासीहरूले के गरे? ताजुब माने। खतना भनेको चाहिँ त्यो यहुदी भनेको, खतना भएका भनेको चाहिँ यहुदीहरू भनेको। यहुदीहरूले त्यो कुरा थाहा पाए, त्यसमा तिनीहरू के माने? चकित माने। त्यस कारण मित्रहरू, जब हामी प्रभुलाई विश्वास गर्छौँ, त्यो चाहिँ मण्डलीको एउटा अङ्ग बन्छ, अङ्ग। पहिलो कोरिन्थी 12 अध्यायमा छौँ त। पहिलो कोरिन्थी 12 अध्यायको 27 पद मात्र पढौँ अहिले। अब तिमीहरू ख्रिस्टको शरीर हौ र एक अर्का चाहिँ अङ्गहरू हौ। देख्नुभयो? अब जसले प्रभुलाई विश्वास गर्छ उसलाई चाहिँ परमेश्वरले आफ्नो शरीरको अङ्गहरू बनाउनुहुन्छ। अन्य जातिहरू यहाँनिर चाहिँ मण्डलीको अङ्गहरू भए। त्यसबाट हामी के सिक्छौँ भने चाहिँ प्रेरित 2 अध्यायमा पवित्र आत्मा आउँदाखेरि त्यो मण्डलीको अङ्गहरू चाहिँ केवल को मात्र थिए त? यहुदीहरू मात्र थिए। 8 अध्यायमा पुग्दाखेरि हामीले अध्ययन गऱ्यौँ, सुसमाचार कहाँ पुग्यो फेरि? कसैलाई याद छ? फिलिपले कहाँ प्रचार गरेको थियो सुरुमा? खोइ प्रेरित 8 अध्यायमा फिलिपले सुसमाचार कहाँ प्रचार गरेको थियो? ठुलो सरले सामरीमा हो। अब यहुदीहरूबाट कहाँ पुग्यो फेरि? सामरियातिर पुग्यो होइन। सामरी भनेको चाहिँ फेरि के हो त? मिसकट, यहुदी र अन्य जातिहरू मिसेर भनेको एउटा जाति हो, त्यो पुग्यो। अनि त्यसपछि चाहिँ 10 अध्यायमा आएपछि चाहिँ फेरि सुसमाचार कहाँ पुग्यो त? अन्य जातिहरू कहाँ पुग्यो। अब बुझ्नुहोस्, प्रेरित 2 अध्यायमा चाहिँ यहुदीहरू मात्र मण्डली अङ्ग थियो। त्यसपछि प्रेरित 8 अध्यायमा आइपुग्दाखेरि सामरीहरू पनि मण्डलीको अङ्गहरूमा गाभ्ये। 10 अध्यायमा आउँदाखेरि फेरि को आयो त? अब अन्य जातिहरू पनि मण्डलीको अङ्गहरूमा चाहिँ गाभ्ये। आज जसले परमेश्वरलाई विश्वास गर्छ तत्कालै विश्वास गर्न साथै ऊ एउटा मण्डलीको अङ्ग हुन्छ, भाग हुन्छ। त्यो बप्तिस्मा चाहिँ बाहिरी कुरा हो, त्यसले चाहिँ मान्छेलाई मण्डलीको सदस्य बनाउने होइन। त्यो त हामीले एउटा चिनाउनको लागि, यो मान्छे चाहिँ सदस्य हो है भनेर चिनाउनको लागि के भने एउटा अभ्यास हो, काम हो त्यो। तर एउटा व्यक्तिले प्रभुलाई विश्वास गर्नु साथै त्यो मण्डलीको के भएको छ? त्यो अङ्ग भएको छ, सदस्य भएको छ। परमेश्वरको दृष्टिमा त्यो मण्डलीको अङ्गै हो। त्यो आज जसले प्रभुलाई विश्वास गर्छ तत्काल ऊ मण्डलीको एउटा अङ्ग बन्छ। प्रश्न, के तपाईँ मण्डलीभित्र हुनुहुन्छ जो हेरिरहनु भएको छ? तपाईँहरू मण्डलीको सदस्य बन्नु भएको छ यो हिसाबले? मुक्ति पाउनुभयो? अब कर्नेलियसले त परमेश्वरलाई भेट्टाए, उनले विश्वास गरे, मुक्ति पाए होइन। यहाँ हामीले भर्खर पढ्यौँ, अब प्रेरित 10 अध्यायमा जाउँछौँ है त्यही। अब त्यसपछि के भयो हेर्नुहोस् त, 47 पद, जसले हामीले जस्तो पवित्र आत्मा पाएका छन् यिनीहरूले बप्तिस्मा लिन नपाउन् भनेर कसले हामीलाई रोक्न सक्छ र? अनि उनले तिनीहरूलाई प्रभुको नाममा बप्तिस्मा लिनु भन्ने आज्ञा दिए। अब यहाँ के भयो त? त्यसपछि तिनीहरू चाहिँ विश्वास गरेपछि चाहिँ बप्तिस्मा लिन त्यहाँ चाहिँ तयारी भए। त्यस कारणले कसैले विश्वास गर्छ भने बप्तिस्मा लिन चाहिँ त्यहाँ पाउँछ, मुक्ति पाएको छ भने चाहिँ बप्तिस्मा लिन पाउँछ। अब त उनीहरूले मुक्ति पाइसक्यो, त्यहाँनिर पवित्र आत्मा पनि आइसक्नुभयो होइन। अब पत्रुसलाई कुनै शङ्का छ? यो मान्छेले चाहिँ विश्वास गरे गरेन, यो मान्छेले मुक्ति पाएको पाएन भन्ने कुरा कुनै शङ्का छ यहाँनिर? होइन, शङ्का छैन। अब एउटै शङ्का छैन मुक्ति पाएको छ भनेर। त्यही भएर उसले के दिन्छ? अब आज्ञा दिन्छ कि, आज्ञा दिन्छ, अब तपाईँहरूले के गर्नुपर्छ? बप्तिस्मा लिनु भन्ने आज्ञा दिए भइरहेछ। अब मुक्ति नपाएको मान्छेलाई कसरी बप्तिस्मा दिए भन्छ पत्रुसले, होइन? एकदम स्पष्ट छ, स्पष्ट मुक्ति पाएको एकदम स्पष्ट भयो पत्रुसलाई। त्यो चाहिँ कसरी स्पष्ट भयो भने चाहिँ पवित्र आत्मा आएको कुरा चाहिँ त्यहाँ देखियो। त्यो कसरी देखियो भने चाहिँ चिन्ह भयो त्यहाँ। अब यो चाहिँ कहाँ छ भने चाहिँ हेर्नुहोस् त, त्यहीँनिर छ अब 46 पद, किनकि उनीहरूले तिनीहरूलाई अब पवित्र आत्मा जब आउनुभयो 46 पद, किनकि उनीहरूले तिनीहरूलाई अरू अरू भाषामा के भनेको छ, बोलिरहेका। अब अन्य भाषा फेरि त्यहाँ के भयो त, फेरि सुरु भयो। कसकोमा? अब यहाँ चाहिँ कसले अन्य भाषा बोल्दैछ? अन्य जातिहरूले। त्यो अन्य जातिहरूमा चाहिँ के आउनु भएछ कुरा प्रश्न देखियो, पवित्र आत्मा मुक्ति पायो भन्ने कुरा। यहुदीहरू चकित पऱ्यो, अब बाफ्रे बाफ्रे, पेन्टिकस्टको दिनमा 2 अध्यायमा त यहुदीहरूसँग त पवित्र आत्मा आएपछि अन्य भाषा यहुदीहरूले मात्र बोलेको थियो, अब त यहाँ अन्य जातिहरूमा पनि के आयो त, पवित्र आत्मा आएर चाहिँ तिनीहरूले चाहिँ अन्य भाषा बोले, त्यो चिन्हको रूपमा थियो। अब यहुदीहरूलाई थाहा हुनु पर्थ्यो, अब अन्य जातिका पनि परमेश्वरले के गर्नु भएको छ, मुक्तिको ढोकाहरू चाहिँ खोल्नु भएको छ र मण्डलीमा अन्य जातिहरूलाई पनि गाँच्दै हुनुहुन्छ। त्यो अन्य भाषा यो चाहिँ के थियो भने यहुदीहरूको लागि चिन्ह थियो कि। अब त्यहाँ विश्वास गर्नेलाई के किन चाहियो र त्यहाँ मुक्ति पाए अन्य जातिहरूले विश्वास गरे, पवित्र आत्मा आयो, मुक्ति पाए। अब यहुदीहरूले त त्यसो नभए त अन्यलमा पर्थ्यो, अब तिनीहरूलाई चाहिँ रिस पनि उठ्थ्यो, अब पत्रुससँग समस्या नै हुन्थ्यो। तर परमेश्वरले तिनीहरूलाई के देखाउनु भयो त, चिन्है देखाइदिनु भयो यहुदीहरूलाई। त्यही भएर जहाँ अन्य भाषाको चिन्ह छ, अन्य भाषा बोल्ने कुरा छ, यो चाहिँ अरूलाई होइन, यहुदीहरूलाई चिन्हको रूपमा दिनुभएको थियो परमेश्वरले। आज क्यारिस्मेटिक चर्चहरूमा चाहिँ यो व्यापक गलत प्रयोग भएको छ, बुझ्दैनन् किन अन्य भाषा परमेश्वरले दिनुभएको थियो वरदान भन्ने कुरा, त्यो यहुदीहरूलाई बुझ्नको लागि, यहुदीहरूको चिन्हको लागि दिनुभएको थियो। यहाँ पनि त्यही हो, अन्य जातिहरूमा पत्रुसले भन्यो अब परमेश्वर आउनुहुन्छ, यहुदीहरू गरिरहेको थियो होइन, कसरी हुन्छ भन्नु, परमेश्वरले देखाइदिनु, विश्वास गर्नु साथै के पवित्र आत्मा आयो अनि अन्य भाषा बोल्यो, त्यो चिन्ह थियो। त्यस कारणले कर्नेलियसको घराना र त्यहाँ भेला भएका मानिसहरूले प्रभु येशूलाई विश्वास गरे, त्यसपछि बप्तिस्मा लिए है त। त्यस कारणले पत्रुसलाई एकदम निश्चित भयो अब कि यो मान्छेले साँचो मुक्ति पाएको छ भन्ने कुरा, कुनै एउटा पनि डाउट भएन, शङ्का भएन, प्रष्टै देख्यो अनि बप्तिस्मा दिए। मण्डलीहरूमा आज हुनुपर्ने होसियारी पनि हो, मुक्ति पाएको व्यक्तिले मात्र बप्तिस्मा लिनुपर्छ, मुक्ति नपाएको व्यक्तिले बप्तिस्मा लिनु हुँदैन। तर समस्या के छ? तपाईँहरू यो नझुकिनुहोस्, न तपाईँहरू नठगिनुहोस्। चर्चहरूमा के हुन्छ, गयो बस्यो, सुसमचार यसरी सुन्यो, अनि थाहा हुन्छ उसलाई येशू मर्नुभयो, गाड्नुभयो, उठ्नुभयो, ल तपाईँलाई थाहा भएछ, आउनुहोस् आउनुहोस् मसँग आउनुहोस्, अब तपाईँले चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ भनेर भित्र लगेर तपाईँलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ प्रार्थना गर्न लाउँछ, तपाईँलाई ग्रहण गराउँछ। म जे जे भन्नुहोस्, पास्टरले भन्छ तपाईँ त्यति भन्नुहोस् अनि तपाईँ ग्रहण गर्नुहोस्। अनि त्यसो गर्दाखेरि चाहिँ त्यो विश्वास नगरेको हुनसक्छ, त्यसै भरोसा गरेको हुनसक्छ, अनि त्यहाँ निर्धक्क हुँदैन, निश्चित हुँदैन होइन, मुक्ति पाएको छ कि छैन भनेर, अनि तुरुन्त लगेर के गर्छन् त, बप्तिस्मा लिन्छ। हो, मुक्ति, साँचो मुक्ति पाउनुपर्छ। उनीहरूले पवित्र आत्मा पाए, विश्वास गरे, पवित्र आत्मा पाए। मुक्ति पाउने व्यक्तिमा पवित्र आत्मा आउनुहुन्छ, अनि त्यसपछि उसको जीवन परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। त्यस कारण मुक्तिको प्रमाणहरू चाहिँ ज्यादा महत्त्वपूर्ण हुन्छ। मुक्तिको प्रमाणहरू हामी हेर्छौँ। त्यही भएर तपाईँहरू कोहीको थोरै हुन्छ, कोही धेरै हुनसक्छ, तर प्रमाण हुन्छ। त्यो प्रमाण नभएसम्म चाहिँ तपाईँलाई हामी चाहिँ बप्तिस्मा दिँदैनौँ। मुक्तिको प्रमाण सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ कमजोर भयो भने मण्डली यति कमजोर हुँदै जान्छ कि सबै कुरा कमजोर हुँदै जान्छ। समस्या छ त्यहाँ। त्यहाँ अलग पन्थको शिक्षा हुँदैन, कुनै के पनि हुँदैन। यता चर्चहरू देखेको छु जहाँ डर लाग्छ कहिले मलाई, तपाईँहरू जस्तै जवान जवानहरू चाहिँ पठाउँदाखेरि मलाई धेरै डर लाग्छ। त्यहाँ केटा केटी भन्ने कुरा त्यति नै भिन्नता हुँदैन, सँगै बस्ने सँगै गर्ने, त्यो एक हिसाबको खतरा छ त्यहाँ, त्यो अलग पन्थ नभएको होइन। जुन अभ्यासमा हामी विश्वास गरेका छौँ, बढेका छौँ, यसलाई हामीले उल्लङ्घन गर्नु हुँदैन। किनभने मुक्तिमा मान्छे गम्भीर भएन भने चर्च कमजोर हुन्छ। अनि तपाईँ देख्नुहुन्छ त्यो अब जुन चर्च मुक्तिको विषयमा कमजोर छ, साल्भेसनको विषयमा, त्यो चर्चहरू कमजोर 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 हुँदै जान्छ। त्यही भएर पत्रुसले यहाँ स्पष्ट भएका व्यक्तिहरूलाई के गरेका छन् त, बप्तिस्मा लिने आज्ञा दिएका छन्। त्यो हामीले हेऱ्यौँ। अब त्यसपछि चाहिँ बाँकी रह्यो 48 पद हेर्नुहोस् त। अनि उनले तिनीहरूलाई प्रभुको नाममा बप्तिस्मा लिनु भनी आज्ञा लिए। तब तिनीहरूले उनलाई केही दिनसम्म रहिदिनुहोस् भन्ने के गरे फेरि बिन्ती गरे। अब किन होला यो चाहिँ फेरि? पत्रुस केही समय त्यहाँ बसे फेरि अझ किन? किनभने सुसमाचारको अर्को महत्त्वपूर्ण भाग छ, त्यो पुरा गर्नको लागि प्रभु येशूले भन्नुभयो, जाओ चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, त्यसपछि मैले तिमीलाई जे जे कुरा सिकाएको छु त्यो के गर, त्यो पालना गर्न चाहिँ तिनीहरूलाई सिकाऊ भन्नुभएको छ। त्यो भाग पुरा गर्नको लागि फेरि पत्रुस त्यहाँ बसे। त्यहाँ सुसमाचार सुन्ने, मुक्ति पाउने छोडिदिने त्यति मात्र होइन, त्यसलाई हुर्काउन पनि सिक्नुपर्छ, हुर्काउन पनि सक्नुपर्छ। पत्रुस चाहिँ त्यसको लागि मेहनत गर्न त्यहाँ बसे। अनि त्यहाँको विश्वासीहरू कस्तो रहेछ हेर्नु त, मुक्ति पाएपछि पत्रुस अब हामी सिक्न चाहन्छौँ, अझै हामीलाई सिकाइदिनुहोस्, बसिदिनुहोस् कृपया भनेर पत्रुसलाई के गरे, बिन्ती गरे। तपाईँले कहिले भन्नुभएको छ हाम्रो पास्टरज्यू, अगुवाज्यू होइन, तपाईँहरू पनि हामीलाई यस्तो सिकाइदिनुहोस् न प्लिज, केही समय आइदिनुहोस् न हाम्रो, कहिले भन्नुभएको छ यस्तो? यो त भर्खर मुक्ति पाएको मान्छेहरूले त्यसो भन्दैछ त्यहाँनिर, अन्य जातिहरू कर्नेलियसको घरमा भेला भएका ती मान्छेहरूले त्यसो भन्दैछ, विश्वास गरेपछि अझ हामी सिक्न चाहन्छौँ होइन। तपाईँ त्यस्तो हुनुहुन्छ कि होइन? कतिखेर सकियोस् होइन, बाफ्रे मेरो काम बितिरहेको छ त, बाख्रा के गरेर प्याक करायो होइन, के भएको छ होइन, होइन के भएको छ होइन, कतिखेर हतार हुन्छ कोही सकोस् न होइन, गएर म डङ्गराङ सुत्न पाएँ त होइन, म त्यहाँ फिल्म आउँछ, म त फिल्म हेर्नुपर्छ, ओहो होइन म मोबाइल छ, म मोबाइल हेर्नुपर्छ होइन, के के छ मेरो भयो आफ्नो ध्यान। सिक्ने इच्छा गर्नुहोस् है। त्यहाँदेखि दाजुभाइहरू सिक्ने इच्छा गर्नुहोस्। तपाईँहरूले चासो गर्नु भने म किन सिकाउने होइन त? उत्पत्ति पुस्तक हामीले सुरु गऱ्यौँ, बिस्तारै बिस्तारै चासै हरायो। रङ, गलत गलत भयो, उल्टो हो त्यहाँनिर। बिस्तारै सिक्ने इच्छा गर्नु पऱ्यो होइन त? त्यही भएर हामी तपाईँ जवानहरूलाई पनि सिकोस् भनेर पठाएको हो, न त किन पठाउनु बेकार? धेरैजनाले धेरै राम्रो कुरा सिक्नु भएको छ, ब्लेसिङ, यो आशिषपूर्ण छ होइन, एकदम आशिषपूर्ण छ। तपाईँलाई केही नसिके पनि एउटा जोस भन्ने कुरा त सिक्नुहुन्छ, त्यो त होइन, जोस परमेश्वरको लागि पनि गर्नुपर्छ भन्ने कुरा त सिक्नु भएको छ। म केही गर्छु परमेश्वरको लागि होइन। नमार्नुहोस् सोच र विचार हृदयलाई, त्यसलाई किल भन्छ अङ्ग्रेजीमा, किल नगर्नुहोस्, त्यसलाई चाहिँ बरु जिउँदो बनाउनुहोस्, त्यसलाई उठाउनुहोस्। परमेश्वरको वचन म सिकेरै छाड्छु होइन, बढ्छु भनेर तपाईँहरू चाहिँ सोच्नुहोस्। आत्मिक रूपमा बलियो बन्नुहोस्,